दर्शकवृन्द, सानै उमेरमा बुबा गुमाएका दुई आमाहरूको जीवन कथा जुन एउटा टेलिचलचित्रको भन्दा कम छैन। समाजले तल्लो जातसँग बिहे गरी भनेर लामो समयसम्म माइती घर आउन नसकेका आमा एकाएक कर्मघरका सबै चिज त्यागेर बहिनीको लागि आमा जस्तै बनिन्। आखिर कसरी? आजको यो सत्य कथा तपाईँको लागि। यी आमाहरूको बाल्यकालको परिवार, जहाँ आमा, बुवा, भाइ र तीन बहिनी गरी जम्मा 6 जनाको परिवार थियो। सानैमा बुबाले गुमाउँदा पीडा थियो नै, त्यसमाथि एकमात्र भाइलाई पनि गुमाउन पुगिन् यी आमाहरू। उमेर पुग्दै थियो, जेठी दिदीको विवाह भयो, त्यो पनि अन्तर्जातीय। जुन समयमा हाम्रो समाजले त्यस्तो विवाह स्वीकार गर्न जान्दैनथ्यो र त्यही समाजको कारण विवाह पश्चात ठुली दिदी आफ्नै संसारमा थिइन्। घरमा रहेकी दुई बहिनीमध्ये कान्छी बहिनीको पनि विवाह भइसकेको थियो। घरमा माइली दिदी र आमा। समय बित्दै गयो, माइली दिदीले बिहे नगरी घरमै बस्ने निधो गरिन्। जुन समयमा जेठी दिदीलाई समाजले जातीय भेदभावका कारण माइती घरमा प्रवेश गर्न निषेध गरेको थियो। जब घरमा रहेकी आमाको अल्प आयुमै निधन भयो, जुन बेला आमाको क्रिया गर्ने छोरा मान्छे थिएनन्। यस्तो अवस्थामा उनी अन्तर्जातीय बिहे गरेकी जेठी दिदी आमाको क्रिया गर्न भनी माइती घर पुगिन्। त्यसपछि घरमा एक्लो बनेकी बहिनीको अवस्था देखेर उनको मनले धेरै कुरा सोच्न बाध्य बनायो। जब उनले आफ्नी बहिनीको अवस्था देखिन्, उनको मन भक्कालियो। त्यो दिन दिदीले एउटा ठुलो निर्णय लिइन्, जहाँ सबै कुरा बिर्सेर आफ्नो घर, आफ्नो जीवन सबै छोडेर माइती घर फर्किन्। आफ्नो श्रीमानसँग मिलेर बहिनीलाई आफ्नो छोरी जस्तै माया दिन थाले। बिहे नगरी बसेकी बहिनी आज दिदीको साथ पाएर फेरि मुस्कुराउन थालिन्। बहिनी भन्छन्, साथमा आमा नभए पनि आमा जस्तै दिदी र बुवा जस्तै भेनाजु पाएकी छु। हो, यो कथा केवल पीडाको होइन, यो साँचो माया, त्याग र परिवारको कथा हो, जहाँ दिदीको भाइ बहिनीप्रति माया कस्तो हुन्छ भनेर प्रमाणित गरिन्। रगतको सम्बन्ध मात्र होइन, मनको सम्बन्ध नै सबैभन्दा ठुलो हुन्छ। हो, आज यही कथाका दुई पात्रलाई सँगै राखेर कुराकानी गर्दैछौँ। भिडियो अन्त्यसम्म हेरेर मनको प्रतिक्रिया कमेन्टमा राखिदिनु होला र उनी आमाहरूको माया सम्मान स्वरूप यो भिडियोलाई एक लाइक एक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै हामी लाग्छौँ कुराकानीतर्फ।
यहाँ दिदी म बहिनी हम, म भन्दा दिदी 8 वर्षले जिनु हो, म 8 वर्षले कान्छम्म आमा जस्तै दिदी हो। मेरो दिदी आमा बराबरी हो, आमाले पालेकै जस्तो पालिरहन्छन् मेरो दिदी भेनाले।
म 11 वर्ष हुँदाखेरि बाउ बितेको, भाइ 8 महिना ठो बाबा बित्दाखेरि, बुवा बित्यापछि एक सालपछि फेरि भाइ पनि बित्या हो।
हजुर।
कान्छी पनि बिहा भइसक्यो, यसको बिहा भएन, आमा साथ बस्यो। अहिले यो एक्लै भयो, फेरि दया लाग्यो। समाजले पनि फेरि अहिले त हकवाला भाइ पनि खोज्नु परेन, बहिनी बहिनी अंश खाने बस्ने, दिदीले पाल्नुपर्छ दिदी भेनाले भन्दाखेरि हामीले पाल्ने भनिकन हार घर जग्गा बेचिकन झन् यहाँ आया हम।
अनि किन रुनुभएको आमा? के भयो तपाईँलाई? के भयो, के पिर पऱ्यो भन्नु त?
के होला त सर, आमा भेट्टा गरे यिनी मेरो दिदी भेना तल इन्डिया थियो, अब जमाई बहिना पनि उनको घरमा छन्, मेरो एक्लै त्यहाँ भयो।
हजुर,
मस्तै ढुको भयो क्या, त्यो सम्झना गरे मस्तै रुवाट आउँछ।
नरहनु, ठिक छ, जे भयो नि जस्तो भयो नि होइन।
क्या दुःख गाउँघरले साथ दिए, फेरि हामी दिदी भेना जमाई बहिनी आयौँ।
दिदी भेना आया र मलाई धेरै अचली राम्रो लाग्छ।
एक्लै ठो आमा बित्दाखेरि उहाँ नजिकै हार भतिजा हिँडी हुनुहुन्छ, बुहारी हो यिनहुनले हेरेछन् गाउँघरले। ती त उस बेला त आमाले पनि माउलीपट्टिले सबैले पानी नछुनिदिने, खाना नछुनिदिने थियो, अप्ठ्यारो अप्ठ्यारो थियो।
ए, त्यो बेला त अप्ठ्यारो भयो होला त आमा नि।
मेरो घरमा न तेरो बाउ नहुने, दाजुभाइ पनि नहुने, झन् तैँले अन्तर्जाति साथ बिहा गर्ने, मलाई हेला गरे होस् मन गाली गर्नुभयो।
त्यत्र त्यता घरबारे बेचिकन मेरो हत्याले त्यसो गरेको घरबारे थिए, मलाई पाल्न आउँछन् सर।
दुवैजना आमालाई नमस्ते। नमस्ते।
नमस्ते।
ल अब यता ठुली आमाको नाम भनिदिनु,
नमस्ते, मेरो नाम पूर्णा घरती हो।
अब सानो आमाको नाम नमस्ते गरेर हो। त्यही बसेर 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 गर्नुहोस्।
नमस्ते, मेरो नाम मनमती हिरुङ्गा गर्जे हम
भनेपछि घरती
गरे हेरौँ गरे
घरती मगर।
घरती मगर
गर्दै मगर।
नि। अनि तपाईँ सानोले के नि दुई बहिनीमा तपाईँ दुइटामा दिदी को बहिनी को?
दुई बहिनी, यो माइली म जेठी।
अनि दिदी तपाईँ, अनि उहाँ चाहिँ बहिनी।
हजुर हजुर।
कति वर्ष जेठो कान्छो तपाईँहरू?
हामी म 68 वर्ष भए, यो 60 भोगेर कति वर्ष, मै 8 वर्षले जेठो कान्छो।
भनेपछि 8 वर्ष जेठो कान्छो हुनुहुन्छ नि। भनेपछि उहाँ बहिनी,
बहिनी म दिदी।
तपाईँ दिदी नि। अनि दुवै दिदी बहिनी एउटै घरमा बस्नुहुन्छ अहिले नि।
हजुर।
अनि मैले सुनेको दिदीको बिहे भएको छ, बहिनीको भएको छैन भनेको थियो, हो?
बहिनीको बिहा छैन, मेरो बिहा भइआएको।
तपाईँको बिहे भएको छ, बहिनीको भएको छैन नि।
हजुर, भएको छैन। हजुर।
अनि बहिनीले बिहे चाहिँ किन गर्नु भएन?
खै किन गर्न मगाउने त धेरै बिहा हो, फेरि उसले मान्दै मान्न।
किन गर्नु भएन आमा तपाईँ बिहे?
मेरो जर्माना दिनै लेखा चाहिँ त्यसो भयो होला त कति मेरो मनै पर्न सर।
बिहे गर्ने मन लागेन?
बिहा गर्ने मन त कति लागेन।
बिहे गरौँ भन्न त आयो होला नि धेरै मान्छेहरू,
बिहा गरौँ भनिकन त धेरै मान्छे थुप्रै आया, तर मेरो मन कति परेन, म बिहा गरिनँ।
किन के कुरा मन परेन आमा तपाईँलाई?
क्या कुरा त जर्माना दिन लेखिनै लेखेन हमन त्यो मन नपर्या हो।
भने जन्मदै तपाईँको भाग्यमा बिहे गर्ने लेखेन भन्नुहुन्छ
जन्मै मेरो बिहा गर्ने त चाहना त्यो लेखिनै लेखेन हमन, त्यसले मेरो मन कति परेन बिहा गर्ने।
भने तपाईँ चाहिँ बहिनी है, उहाँ चाहिँ
बहिनी हम यहाँ दिदी, म बहिनी हम।
कुन चाहिँ दिदी? उहाँ चाहिँ
दिदी म भन्दा दिदी 8 वर्षले जिनु हो, म 8 वर्षले कान्छम्म बहिनी।
कुन चाहिँ दिदी? उहाँ चाहिँ कति दिदी बहिनी हुनुहुन्थ्यो तपाईँ?
जेठी दिदी
जेठे दिदी,
नै तपाईँहरू कति बहिनी हुनुहुन्थ्यो?
3 बहिनी, 3 बहिनी।
3 बहिनी। ए भनेपछि तपाईँ कान्छी चाहिँ
म
माइली
माइली।
माइली
ए तपाईँ माइली, उहाँ जेठी। कान्छीको बिहे भएको?
कान्छीको बिहा भएको
कान्छीको बिहा भएको छ।
ए अनि कान्छी पनि अलि हुनुहुन्छ?
छ।
कति टाढा हुनुहुन्छ कान्छी?
हो आमा मस्तै टाढा छ।
ऊ
मस्त टाढा नि।
लिबाङ छ भाइ त। अरे
अनि मैले सुनेको तपाईँ दुई बहिनी एउटै घरमा बस्नुहुन्छ।
हम
बसौँ दुई बहिनी एउटै घरमा बसौँ, मलाई पालिरहन्छन् मेरो हत्याले।
एउटै घरमा बस्छौँ।
ए तपाईँलाई पाल्न उहाँ बस्नु भएको?
हजुर
घरमा अरू अरू हुनुहुन्न?
घरमा क्या अरू हुनुहुन्थ्यो, एउटा भाइ रहेछ मऱ्यो रहेछ, म पत्ता पान्न, बाबा मरेका पनि म पत्ता पान्न, भाइ मरेको पत्ता पान्न। हम 3 बहिनीलाई आमाले पालेका हुन्।
ए भनेपछि तपाईँको बाबा बितेको पनि थाहा पाउनुहुन्न, अनि भाइ पनि बित्नु भएको?
अह थाहा पान्न, भाइ बित्यो पनि म थाहा पान्न, बाबा बितेका पनि म पत्ता पान्न।
तपाईँ सानै हुँदाखेरि बित्नु भएको?
आमाले पाल्नु भ्याउ हो हम 3 बहिनीलाई।
ए आमाले पाल्नु भएको। अनि आमा जस्तै दिदी पनि हुनुहुन्छ अरे भन्छन्। आमा बितेपछि आमा जस्तै दिदीले पनि पाल्नु भएको छ,
अब आमा जस्तै दिदी हो, मेरो दिदी आमा बराबरी हो।
आमा जस्तै पालेर बस्नु भएको छ।
आमाले पालेकै जस्तो पालिरहन्छन् मेरो दिदी भेनाले।
भनेपछि तपाईँलाई त्यो दिदी भेना भनेको आमा बाबा जस्तो लाग्छ।
आमा बाबा पुरा पाप नबोल्नु, मेरो त आमा बाबा हुन्।
भनेपछि जे पनि सानोले दिदी भेना भए पनि तपाईँलाई चाहिँ व्यवहारमा चाहिँ आमा बाबा जस्तो लाग्छ नि।
आमा बाबा जस्तै लागेको छ त हौ मलाई पालेपछि त।
अनि ठुलो आमा, अनि तपाईँलाई के लाग्छ? तपाईँलाई पनि आफ्नो छोरी जस्तै लाग्छ होला, छोराछोरी जस्तो। अब आफ्नो भाइ बहिनीलाई त अब आफ्नो आमा बाबा जस्तै माया गर्ने हुन्छ होइन?
के म 11 वर्ष हुँदाखेरि बाउ बितेको, आमा र मैले यिन दुई बहिनीलाई पाले हम।
यता फर्कियोस् त दिदी।
हजुर
भाइ 8 महिना ठो बाबा बित्दाखेरि, बुवा बितेपछि एक सालपछि फेरि भाइ पनि बित्या हो।
हजुर
त्यहाँदेखि हम माछोले चाहिँ पाले हम यिन दुई बहिनीलाई। उहाँ कान्छीको पनि बिहा भइसक्यो, यसको बिहा भएन, आमा साथ बस्यो।
हजुर।
मेरो पनि बिहा भएको, अहिले यो एक्लै भयो, फेरि दया लाग्यो। फेरि समाजले पनि फेरि अहिले त हकवाला भाइ पनि खोज्नु परेन, बहिनी बहिनी अंश खाने बस्ने, दिदीले पाल्नुपर्छ दिदी भेनाले भन्दाखेरि हामीले पाल्ने भनिकन हार घर जग्गा बेचिकन झन् यहाँ आया हम।
भनेपछि उहाँ एक्लै हुनुहुन्छ भनेर।
यो त एक्लै आमा बित्यापछि त यो एक्लै थो।
भनेपछि उहाँ बिहे पनि गर्नु भएन, आमा बित्नुभयो, उहाँ एक्लै हुनुभयो। अनि तपाईँ चाहिँ आमा जस्तै बनेर बहिनी घर बहिनी पाल्न आउनु भएको छ नि।
हजुर।
अनि किन रुनु भएको आमा, के भयो तपाईँलाई, के भयो, के पिर पऱ्यो भन्नु त?
के होला त सर, आमा भेट्टा गरे यिनी मेरो दिदी भेना तल इन्डिया थियो। अब जमाई बहिना पनि उनको घरमा छन्।
हजुर।
मेरो एक्लै त्यहाँ अब मस्तै ढुको भयो क्या, त्यो सम्झना गरी मस्तै रुवाट आउँछ।
नरहनु, ठिक छ, जे भयो नि जस्तो भयो नि होइन।
क्या दुःख गाउँघरले साथ दिए, फेरि हामी दिदी भेना जमाई बहिनी आयौँ।
दिदी भेना आया र मलाई धेरै अचली राम्रो भ्याउँछ।
एक्लै ठो आमा बित्दाखेरि उहाँ नजिकै हार भतिजा हिँडी हुनुहुन्छ, बुहारी हो यिनहुनले हेरेछन् गाउँघरले। अनि पछि त फेरि गाउँका समाजले पनि दिदी भेना आउनुपर्छ, हकवाला चाहिँ हाँ टाढा छन् फेरि पर घरती गाउँ, अनि दिदी भेना आउनुपर्छ, अहिले त क्या हकवाला खोज्ने, दिदी बहिनी पालापाल गर्ने अंश खाने गर्ने हुन्छ भन्दाखेरि फेरि यसको हत्याले आया आपम।
त्यस दिदी हुनाले धेरै तपाईँको लागि इन्डियाबाट आउनुभयो नि फर्केर।
हजुर।
पहिला इन्डिया बस्नु त आमा तपाईँहरू?
पहिला त सङ्कटकालमा घर छुटिकन इन्डिया गएको हो।
ए, सङ्कटकालमा जानुभएको हो। अनि तपाईँको छोराछोरी अलिक कहाँ हुनुहुन्छ त?
मेरो त एउटा छोरा एउटा बुहारी पर उहाँ छ, कोटगाउँ छ।
ए,
दुईवटा तिनवटा छोरा तिनवटा बुहारी छ, भाइ बहिनी नात नात तल चण्डीगढ छन्।
इन्डियातिर।
हजुर
ए, भनेपछि तपाईँ बहिनीको लागि इन्डियाबाट आउनुभएको हो।
हजुर।
अनि त्यो बेलामा बहिनी एक्लै देखेपछि तपाईँले भन्नुभयो तपाईँको बुढालाई जाम भनेर कुराकानी गर्नुभयो, के कुरा गरेर आउनुभयो त्यति बेला?
जाम जाने अब उहाँ गई सल्लाह गरिकन हौला बोलाउनु पर्छ कि त्यो एक्लै बस्छु भन्छ कि क्या हो भन्दाखेरि यहाँ समाजले पनि सबैले भने अब दिदी भेना हुना हुनै हौला पनि बोलाउनु भएन, तपाईँहरू बस्नुपर्छ भनिकन यहाँ समाजले पनि भन्छन्। उहाँ त यो पनि फेरि टाढा नचिने हौला त किन बस्ला,
अनि हजुर,
हामी बस्या हम सर।
अनि के भन्छन् गाउँ समाजका मान्छेहरूले, के भन्छन् यसरी बहिनीलाई पालेर बस्ती गर्दाखेरि के भन्छन्? भन्नेले राम्रो भन्लान्, नराम्रो भन्छन् होला।
खै नराम्रो भन्दा भन्दा हुनन्, राम्रो भन्दा भन्दा हुनन्, अहिले त राजा बन्छ सबै हामी गर्छौँ। यो त उही त्यस्तै बच्चा जस्तै खुवाबो, सकिया काम गर्ने
अनि के छ त तपाईँले कहिले बहिनीले बिहे गर बहिनी भनेर कहिले भन्नु भएन उमेरमा, सल्लाह सुझाव दिनु भएन?
भन्न रिसिन्टो पो कल गर्दो मसाथ झगडा गर्दो
हजुर। ए, मतलब कल ठट्टा भन्नाले के गर्नुहुन्थ्यो भन्नु त, आफै भन्नु तपाईँ आफै।
र हामीलाई रिसिन्टो के सर, म बिहा गरेन म आमासाथ बस्ने हम
म त बिहा गर्ने मनै भएन दिदी भेनाले पनि भेनाले झन् खै क्या भन्छन् र अब दिदीले के र बिहा गरे हुन् हो भन्दाखेरि मैले ओहो त्यस्तो गरेको कुरा कति नगरेँ।
भन्टो। हामीलाई मलाई पाल्नु दुःखले त्यस्तो बिहा गरेर भने अब झन् झगडा गर्न थाल्छ कि र भन्नु
म जर्माना दिन त यस्ता गरे लेखेले हुन्न, किन त्यस्तो भन्छौ, मलाई पाल्ने दुःखले त्यस्तो भने हौ नि। दिउँसो पनि झगडा गरे।
भनेपछि तपाईँलाई केटा हेर्न आउँदाखेरि तपाईँ त्यति बेला पनि झगडा गर्नुहुन्थ्यो?
झगडा गरेर जान्थ्यो, केटासाथ पनि झगडा गर्थ्यो।
के त सपन बेसै झगडा गर्ने पो म त।
किन के कुरा मिल्दैन त आमा त्यति बेला झगडा गर्नुहुन्थ्यो तपाईँ?
यो जर्माना दिनै यस्तो गरेको लेखो लेख्या लेखेर जो लेख्या लेख्या वही त मेरो मन आएको मेरो मुख चाहिँ आन्छ त।
ए, के रहेछ तपाईँले यसो अनुभव गरेको, देखेको, भोगेको कुरा बिहे गरेपछि र बिहे नगर्दाखेरि के कुरा फरक पर्दो रहेछ, के कुरा अनुभव गर्नु आमा?
सर, बिहा गरेका उनको छोराछोरीले, छोराले पनि बाउलाई हानिरहेको हुन्छन्, छोरीले पनि आमालाई हानिरहेको हुन्छन्। आमा कस्तो हत्या गरिकन रोइरहेको हुन्छन्, बाउ कस्तो हत्या गरिकन रोइरहेको हुन्छन्। यस्तो सानो सानो हुँदाखेरि बच्चा हुँदाखेरि कस्तो गरिकन पाल्यौँ ताल्यौँ, अझ भोलि ठुलो ठालो गरायौँ र हामीलाई यस्तो हान्ने भया पिट्ने भया भन्दै रोन गराउ। सानो बान त्यो रोइरहेको रोयाको भन्दै रोन गराएको। अनि तेज जाने थ्यापो देखाएको आमन अयो यस्तो फोन रहेछ भनेर म कति बिहा नगर्ने मन भइआएको।
है त्यो देखेपछि तपाईँले बिहा नगरे पनि ठिकै गरेको जस्तो लाग्यो तपाईँलाई?
कति गर्न म त बिहा त कति गरेँ गरेन पनि यस्तै बसिरहेको सर।
कहिले लाग्दैन आमा बिहे गरे भए मेरो पनि छोराछोरी हुन्थ्यो होला, छोराछोरीले मलाई त्यो दिदीको ठाउँमा आएर छोराछोरीले हेर्थे कि पाल्थे कि भन्ने लाग्छ लाग्दैन?
त्यो त कति होन कति होन कति मन लाग्दैन, कति मन लाग्दैन।
कति लाग्दैन नि?
खै भाप्यो छु लेखे त मागेले भनेपछि त्यस्तो मन किन आला हान्न, कति त्यस्तो मन कति हान्न कति हान्न।
कति आउनु नि? अनि तपाईँ उमेरमा गीत गाउने नाच्ने गर्नु गर्नु कहिलेकाहीँ आमा चाहिँ?
यो गीत गाउनै जान्दैन।
म किन गीत गाना किन नाच्न, नाच्ने बेला मन भए फर्किजाल्दो हो, गीत गान भ्या पनि मन भए फर्किजानु हो।
अनि कहिलेकाहीँ मेलापात जानुभयो त?
किन जान जान्न,
ए मेलापात पनि जानुभयो नि?
किन जान भयो जान्न।
नत्र भने मेलापात हिँड्ने बेला त यहाँ यतातिर रोल्पा रुकुमतिर मैले सुनेको मेलापात हिँड्ने बेलामा मेलापातबाट मन परे केटाले तानेर बिहे गर्ने चलन पनि थियो अरे उहिलेको।
पहिले त थो हाम्रो पालामा त,
पहिला थियो,
पहिला त ठोक्रे अब हार पालमा त्यो त कहाँ होला भन्न ठो थिन्टो त्यस्तो त पहिला ठोक्रे
हाम्रो पालामा त थो,
पहिला थियो तपाईँको पालामा, तपाईँहरू त्यो त्यति थियो, अलिक कम भयो होला नि।
थिन्टो त्यस्तो कति थिन्टो।
हाम्रो पालामा पनि अलिक कमै थो त्यस्तो जफत गर्ने।
अनि दिनहरू कसरी बिताउनु आमा? कतै कहिलेकाहीँ बाहिर जानुभयो दिदीहरूसँग, कहिलेकाहीँ इन्डियातिर जानुभयो घुम्न?
किन जान म किन जान, म त गाई बाख्रा याद गर्ने, स्याउला सतर गर्ने, कति गइन म त
कहीँ जानु, कतै जानु मन लागेन?
किन जान किन जान, जाने मन त कति लाग्दैन त।
अब चाहिँ ठुली आमा भन्नु त, ठुली आमालाई भन्नु त अब जस्तै उहाँले भन्नुभयो अब के अरे कता कता छोराछोरी पाएर पनि होइन, अब आमालाई कुट्ने बाबालाई कुट्ने धेरै कुरा देखेँ, त्यही भएर बिहे गरेन भन्नुहुन्छ कि उहाँले।
घाम
अब तपाईँले बिहे गरेपछि अलि बहिनीले सहिलो हुन्थ्यो कि भन्ने चाहिँ कुरा लाग्छ लाग्दैन कहिले कहिले मनमा लाग्छ लाग्दैन?
के लाग्ला टोल त्यस्तो भन्छ सर। हाम्रो धर्म त हो, मेरो छोरा हुनले जब मेरो छोरा बुहारीले जति मलाई कपडा बनाइदिए बेला उति कपडा बनाइदिन्छन्, हाम्रो आमा हो भन्छन्।
ए तपाईँको छोरा बुहारीहरूले पनि आफ्नै आमा भनेर कपडाहरू पठाइदिनुहुन्छ, गरिदिनुहुन्छ?
यो पनि यिन पनि आमा हुन् भन्छन् र मसँग बराबर कपडा बनाइदिन्छन्। उसको भेनाजुले पनि थुत्न त जोलाई भ्याम भन्ने फेरि सम्झिने, यो खाउनन् यो लाउनन् भन्ने भेनाले पनि भन्ने।
हजुर।
हाम त आफूले धर्म माने मानाउँछ, नमाने नमानाउँछौँ, हाम त छुरी जस्तै बनाउँछौँ के र सर।
कहिलेकाहीँ त्यो उमेरमा कि अब आजभोलि त अब उमेर धेरै भयो होइन, त्यो उमेर हुन्छ केटाकेटी उमेरमा कहिलेकाहीँ दुई बहिनी झगडा गर्ने गर्नु त गर्नुहुन्थ्यो कहिलेकाहीँ?
झगडा नगरी सर गर्छौँ त ती बिहा भन्दा त मलाई पाल्नमा दुःखले त दिदी भेनाले त्यस्तो भनिहाल्छ, अहिले पनि भनिहाल्छ।
भनेपछि सानो पनि झगडा गर्नुहुन्थ्यो अलिअलि
सानो सानो हुनामा कहिले मिल्ने कहिले झगडा गर्ने त्यस्तै त हो।
नि? अनि बहिनी ज्वाइँ कहिलेकाहीँ आउनुहुन्छ आउनुहुन्न यतातिर?
बहिनी जमाई पनि आउनुहुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ आउनुहुन्छ भनेपछि अलिक टाढै हुनुहुन्छ बहिनी ज्वाइँ?
हजुर। लिबाङतिर।
लिबाङतिर हुनुहुन्छ नि।
हजुर।
त्यही त अब हामी पनि आयौँ, खुसी लाग्यो नि। अब यसरी दिदी बहिनी आमा छोरी जस्तै मिलेर बस्नुभएको रहेछ।
नि।
आमा छोरी जस्तै हो, कहिले कल झगडा गर्ने, कहिले फेरि दया गरागर गर्ने, के गर्ने त अब सर, यस्तै दिन काट्ने त हो।
त्यो त देख्नेले पनि अब आमा छोरी जस्तो लाग्छ भन्छन् होला होइन। अब त्यसरी बस्नु भएको छ, उहाँले पनि अब भन्नुभयो सानी आमाले पनि मलाई दिदी होइन,
म बितिया भन् पनि फेरि मेरो छोरा हुनले सर्किट नर्किट गर्छन् यसको।
अब दिदी होइन मलाई आमा जस्तो लाग्छ भन्नुहुन्छ उहाँले पनि नि। अब
आमा जस्तो मान्छ क्या हो, फेरि त कस्तो जाग्या मान्छे छ जस्तो त झन् बिहान भ्या मान्छे पनि भन्छु म रिसिन्छु उहाँ, फेरि आफूले फेरि त मभन्दा ठुलो होस् त ऊ भन्छ। त्यस्तै कहिले कल गर्छौँ
ठिक छ, अब भने जस्तो सबै चिज एकनासो कहाँ हुन्छ र होइन।
हुन्न, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ
अब कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, अब जे जसो भए नि मिलेर बस्नु भएको छ दिदीबहिनी होइन, त्यही नै ठुलो कुरा हो। अब आमा जस्तै मानेर उहाँले अब मान सम्मान गरेर बस्नु भएको छ तपाईँहरू। अब उहाँले तपाईँलाई चाहिँ छोरी भनेर मानेर बस्नु भएको छ। सधैँभरि तपाईँहरूको यो परिवार राम्रो होस्, हाँसी खुसी होस्, भगवान्ले पनि कृपा गरोस्, तपाईँहरूलाई केही नहोस्, दुख बिरामी केही नपरोस् होइन। तपाईँहरू जस्तै आमाहरू पनि अन्त धेरै देख्छौँ, धेरै भेट्छौँ होइन। अब कता कतै पनि अब बिहे नगरेर बसेका दुई बहिनी पनि हामीले देखाएको छौँ, भेटेका छौँ।
हो।
अब तर यसरी
उतातिर खासै हुँदैन नि, यता यता यो शेष खालमा त बिहा नगरेका धेरै मान्छेहरू छन्। खाना खाने ढिलो भयो भरे
ल हुन्छ आमा, अब पिर नगर्नु होला, दिदी हुनुहुन्छ होइन। कहिलेकाहीँ अब रिसको बेला सानैदेखि रिसाउने बानी, गाली गर्ने बानी रहेछ नि, कहिलेकाहीँ टोक्का टाक्का गर्नुहुन्छ, कहिले हाँस्नुहुन्छ, रमाउनुहुन्छ है, पिर नगर्नु होला।
कहिले
अब यसरी तपाईँले हेर्दै आएको दिदी भेनालाई के भन्नुहुन्छ त, के भन्नुहुन्छ भन्ने त?
म त बेस खुसी छु, बेस खुसी छु। त्यत्रा त्यत्रा घरबारे बेचिकन मेरो हत्याले त्यसो गरेको घरबारे थिए मलाई पाल्न आउँछन् सर। त्यसोले घरबारे बेचिकन अचल के लाग्छ, यो मन खान्छ। धान्नै सकिन्न,
भत्या जस्तो नगर्के।
धान्नै सकिन्न भनिकन बिहानले त्यत्रा त्यत्रा घरबारे बेचिकन यहाँ मेरो हत्याले आइआउँछन् आउन् होला। म त एकसरे भइआउँछु, एकसरे काम गर्ने खाने, हात हाल खाने, मुखै डुबे खाने गर्नुहुन्छ। अब के पनि भन्दैनन् होला। मेरो दिदीबहिनीको थाप्ला ते गरिआउँछु, आनन्द भ्याउँछु सर। म त
हुन्छ, पिर नगर्नु, चिन्ता नगर्नु, दिदी भेनाजु हुनुहुन्छ है, रेखदेख गर्ने, हेरफेर गर्ने। दिदी भेनाजुको छोराछोरीले पनि रेखदेख गर्नुहुँदो रहेछ, बेला बेलामा आउनुहुँदो रहेछ होइन।
राम्रो गर्छन्, राम्रो गर्छन्। मेरो भोजाउनले पनि बुहारी पनि अच्चल राम्रा छन्, भोजाउन पनि छोरा पनि अचल राम्रा छन्।
ठिक छ, पिर नगर्नु होला। हुन्छ। अब हाम्रो
लुगा लत्ता दिइरहन्छन्।
अनि ठुली आमाले मैले सुनेको हजुरले चाहिँ अन्तर्जातीय बिहे गर्नुभएको अरे नि?
हजुर,
ए, अनि हजुर चाहिँ माइत के जाति?
यहाँ घरती हिरुङ्गे घरती
घरती मगर। अनि बिहे गरेर चाहिँ कोसँग?
विष्णुकर्मसँग।
विश्वकर्मासँग बिहे गर्नुभएको हो नि।
हजुर,
अनि त्यो जमानामा पनि अन्तर्जातीय बिहे गर्नुभएको रहेछ त।
ती त उस बेला त आमाले पनि माउलीपट्टिले सबैले पानी नछुनिदिने, खाना नछुनिदिने थियो, अप्ठ्यारो अप्ठ्यारो थियो।
ए, त्यो बेला त अप्ठ्यारो भयो होला त आमा नि। के के कुराहरू झेल्नु पर्यो, कति गाली खानु पर्यो होला, कति कुरा सुन्नु पर्यो होला।
सुन्नु पर्यो फेरि मेरो पनि किस्मतै त्यस्तै भ्या त होला सर, मैले पनि फेरि चिन्तै मान्न के।
भनेपछि त्यो सुरुमा माइतमा आमा बाबाले स्वीकार्नु भयो स्वीकार्नु भएन?
आमा मात्र हुनुहुन्थ्यो, आमाले स्वीकार्नु भयो, स्वीकार त फेरि भन्नु त धेरै भयो, आमा त हुनुभयो अब भन्नुभयो।
बाबा त हुनुहुन्न थियो, आमा मात्र हुनुहुन्थ्यो। के भन्नुभयो सुरुमा आमाले के भन्नुभयो तपाईँ यसरी बिहे गर्दाखेरि?
मेरो घरमा न तेरो बाउ नहुने, दाजुभाइ पनि नहुने, झन् तैँले अन्तर्जातिसँग बिहा गर्ने, मलाई हेला गरे होस् मन गाली गर्नुभयो। के गर्नु त आमा, मेरो किस्मत यस्तै भयो, पछि मैले चाहिएन भने पछि फेरि सर्गत निर्गत गर्ने बेला त कासक्रिया गर्ने बेला त फेरि हामीले गऱ्यौँ त, हामी पहिला यो थो उहाँ फेरि तिन बहिनीले गऱ्यौँ।
ए भनेपछि काचकिरे गरेपछि त्योभन्दा अगाडि आमासँग आमा हुँदाखेरि माइत आउनु भएन कि?
अन्त्य अन्त्य
आउनु त आउनुभयो, अलिक पछि आउनुभयो नि। ल हुन्छ आमा, त्यसो भए पिर नगर्नु होला है, फेरि पनि आयो भने भेटौँला, कुराकानी गरौँला है।
हुन्छ।
अब आयो खुसी लाग्यो है, दुवैजनालाई नमस्ते है, फेरि पनि भेटौँला है ल।
नमस्ते।